भनिन्छ कि पहाडी भूभागका नदीहरू, जलस्रोतहरूमा र गहिरो पानीको तह वा कुण्डको आफ्नै एक मालिक हुन्छ। ती नदी नाला र घाटहरूका छेउमा बस्ने शक्तिहरूलाई प्राय मसान, नागपा, जलनारायण वा जलपिशाच भनेर चिनिन्छ। नेपालमा मसान ती आत्माहरूलाई भनिन्छ जुन शवदाह स्थल, मसान घाट वा नदीको किनारमा बस्छन्। मानिने गरिन्छ कि जल मसानले नदीको छेउमा आफ्नो सीमाको रक्षा गर्छ। जनविश्वास अनुसार त्यो प्राय कालो छाया वा टाउको बिनाको धडको रूपमा देखिन्छ र यदि कसैले रातको समयमा वा दिउँसोको सुनसान समयमा बिना अनुमति वा भोक नदीमा माछा मार्ने प्रयास गर्छ वा त्यहाँ फोहोर फाल्छ भने जल मसानले उसलाई बिरामी पार्छ वा पानीभित्र तानेर लैजान्छ। यो शक्ति एकान्त प्रेमी हुन्छ। जनभनाइअनुसार पहिले पहिलेको समयमा माझी र माछा मार्नेहरूले त्यस्तो कुनै जलस्रोतमा माछा मार्नु अघि पानीमा केही सिक्का वा अक्षता चामल राखेर त्यसको अनुमति माग्थे र यदि कसैले त्यस ठाउँको शान्ति भङ्ग गर्न खोज्थ्यो भने त्यो शक्तिले उसलाई भ्रम देखाउँथ्यो र कतिपय घटनाहरूमा त्यस व्यक्तिलाई पानीभित्र तानेर लान्थ्यो। पहिले पहिलेको समयमा दह नदीहरूमा मान्छेहरू डुबेर मर्नु सामान्य घटना हुन्थ्यो, तर त्यस्तो घटनामा परेर बाँच्नेहरूका अनुसार उनीहरूलाई कसैले खुट्टामा समातेर तानेको कुरा बताउँथे। यस्तै जलस्रोतको रक्षक, मालिक र एक शक्ति नागपा वा जलमसानको बारेमा आज हामी कथा सुन्न जाँदैछौँ। नमस्कार सबैजनालाई, मेरो नाम हो सोर र स्वागत छ तपाईहरूलाई फोकटेल्स इन नेपालीको एक अर्को भिडियोमा, जहाँ म सुनाउँछु तन्त्र मन्त्र, भूत प्रेत र अलौकिक तथा पारलौकिक शक्तिहरूको बारेमा रोचक र रमाइला कथाहरू। त्यसैले कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला र पछि आउने कथाहरू पनि नछुटाइ सुनिदिनुहोला। यति भन्दै अब बढौँ आजको हाम्रो पहिलो कथातर्फ। त्यो दिन सबै कुरा सामान्य थियो। साउन महिनाको आइतबारको दिन थियो। वर्षा भएको थिएन, तर मौसम रमाइलो थियो। कोही आराम गरिरहेका थिए भने कोही छिमेकीसँग आफ्नो सारा हप्ताको अनुभवको चर्चा गरिरहेका थिए। म पनि बिहान उठेर नास्ता गरी पानी पिउँदै टिभी हेर्दै थिएँ। त्यसै बेला कलोनीमा ठुलो हाहाकार मचियो। पुरा इलाका घर बाहिर थियो। सम्पूर्ण कलोनीमा रोई चिच्याउने आवाज गुन्जन सुरु भयो। म त्यस भिडमा सहभागी हुँदै आफ्नो एक साथीलाई सोधेँ, यो हङ्गामाको कारण के हो? र कुरा जानेर मेरो पनि होस उड्यो। भएको यस्तो थियो कि हाम्रो नजिकै केही दूरीमा एउटा परिवार बस्थे। परिवारका मुखिया उपाध्यायजी भला मानका र सम्पन्न व्यक्ति थिए। उनीहरूका चार छोराहरू थिए। आइतबारको समय भएको कारण उपाध्यायजीका तीन छोराहरू नारायणीको किनारमा आफ्ना दुई साथीहरूसँग रमाइलो गर्न गएका थिए। त्यहाँ के भयो, के घटना घट्यो, कसैले पत्तै पाएका थिएनन्। तर ती पाँच मध्ये चारजना पानीमा डुबेछन् र केवल एकजना जो नदीमा धेरै भित्रसम्म गएको थिएन, उसले डराएर फर्किएर घरमा त्यस घटनाको जानकारी दियो। तब उसले जे केही बतायो त्यसमा विश्वास गर्न गाह्रो थियो। त्यो केटाको अनुसार ती चारैजना नदीमा डुबेका थिए। त्यसपछि पुलिस बोलाइयो, रिपोर्ट तयार भयो र अनुसन्धान सुरु भयो। उपाध्यायजी ठुला र प्रभावशाली व्यक्ति भएका कारण पुलिस नतिजा बिना शान्त बस्न सक्दैन थियो। त्यो केटाको अनुसार ती चारैजना नदीमा डुबेका थिए। पुरा दिन पुलिसले अनुसन्धान जारी राख्यो। जुन घाट नजिकै उनीहरू नुहाउन गएका थिए, त्यस घाटबाट करिब 2 किलोमिटर टाढासम्म पुलिसका गोताखोरहरूले शव खोजे, तर केही फेला परेन। पुलिसको त निन्द्रै उड्यो र त्यहाँ उपाध्याय परिवारमा शोकसँगै आशा पनि जाग्यो कि कतै सायद कुनै अनर्थ नभएकै हो कि। सबैले एक आशाका साथ ती मानिसहरूको फर्किने अपेक्षामा केही न केही प्रयास गरिरहेका थिए।
तब पुलिसले केवल त्यो बचेको साथीलाई नियन्त्रणमा लिएर सोधपुछ सुरु गर्यो। तर पुलिसलाई जे कुरा सो केटोले बतायो त्यो उसले सयौं मानिसको सामु पहिले नै वर्णन गरिसकेको थियो। उसले बतायो कि ती पाँचैजना सुहाउँदो मौसम देखेर नारायणीको घाट पुगे। त्यहाँ बसेर पहिले त उनीहरूले धेरै कुरा गरे र त्यसपछि घाटदेखि किनारको अर्कोतर्फ लागे। त्यहाँ शान्ति धेरै नै थियो, त्यसैले पाँचैजनाले त्यहीँ डेरा जमाए। त्यसपछि तीमध्ये चारजनाले निर्णय गरे कि यसमा कुनै मजा छैन, अलिकति बियर वा रक्सी भए रमाइलो हुन्थ्यो। त्यसपछि तीमध्ये एकजना गएर 4 बोतल रक्सी र केही गिलासहरूको व्यवस्था गर्यो। तर त्यो साथी आफै पिउँदैन थियो, त्यसैले चारजनाको साथ दिन अस्वीकार गर्यो। त्यसपछि चारैजनाले रक्सी पिउन थाले र आफ्ना हप्ताभरिका कुराहरू गर्न थाले। रक्सी सकिँदै जाँदा त्यहाँको वातावरण अझ शान्त र सौम्य हुँदै गयो। केही बेरमै त्यहाँ पानीको बाहेक रुख बिरुवा र झाडीहरूको समेत कुनै पनि हलचल हुन छोड्यो। तब त्यो रक्सी नपिउने साथीले सोच्यो कि सायद आँधीहुरी आउन लागेको होला र उसले ती चारैजनालाई घर फर्कन भन्यो। तर ती चारैजना मिलेर 4 बोतल रक्सी गट्किसकेका थिए। उनीहरूले सोचे कि यदि यही हालतमा घर गयो भने धेरै कुटाइ पर्छ, त्यसैले नसा अलिकति कम होस् भनेर चारैजनाले पानीमा नुहाएर आआफ्नो घर जाने विचार गरे। त्यसपछि ती सबै नुहाउनका लागि नदीभित्र पस्न थाले। तर नजानौ फेरि के भयो, कसरी भयो, एक एक गरेर ती चारैजना पानीभित्रै अघि बढ्दै गए र फेरि माथि कहिले आएनन्। त्यो केटाले यति कुरा बताएपछि पुलिसले उसलाई जान दियो र फेरि सोही स्थान र वरिपरि पुनः खोजी सुरु गर्यो। तर अझै पनि उनीहरूको हात केही लागेन। पुलिसले सबैलाई यति मात्र बतायो कि ती चारैजनाले रक्सी पिएको कारण तैरिन सकेनन् र डुबेर मरे। रक्सीको पनि जाँच गरियो, तर त्यो ब्रान्डेड रक्सी भएकोले त्यसमा कुनै असामान्य तत्त्व हुनु गाह्रो थियो। तर पुलिस अझै पनि बेचैनी थियो। उनीहरू डुबे त ठिकै, तर लास कहाँ गयो? उपाध्यायजीको घरको वातावरण कस्तो थियो त्यसको वर्णन गर्न गाह्रो थियो। जसका 3 छोराहरू मरेका हुन् तर लास समेत नपाइएको होस्, त्यस्ती आमाको अवस्था आखिर कस्तो हुन्छ यो जो कोहीले पनि बुझ्न सक्छन्। उहाँ बिहान हुनसाथ भाकल माग्न मन्दिर जानुहुन्थ्यो। कहिले केही खानुहुन्थ्यो त कहिले केही पनि खानुहुन्न थियो। कहिले रुनुहुन्थ्यो, कहिले हाँस्नुहुन्थ्यो, कहिले चिच्याउँदै बाहिर दौडिनुहुन्थ्यो। आज तेस्रो दिन थियो। पुरा उपाध्याय परिवार त्यो दिनलाई सराप्दै ती तिनैजना फेला परुन् भनी भाकल गरिरहेका थिए। दिउँसोको समयमा एकजना तान्त्रिक साधु जस्ता व्यक्ति हाम्रो कलोनीमा आए। त्यसबेला उपाध्यायजी र उहाँका छोरा पुलिस स्टेसन गएका थिए। आमा घरभित्र सुतिरहनु भएको थियो। सुत्नुभन्दा पनि त्यो त शोकको बेहोसी नै थियो। एक दुईजना नातेदार पनि घरमै थिए। घटना निकै चर्चित भइसकेको थियो। त्यसैले साधुले उनीहरूका अगाडि पुरा घटना वर्णन गरे र त्यसपछि आमासँग भने,
हेर्नुहोस् माता, तपाईँका तिनै छोरा भेटिनेछन्, तर त्यसको मूल्य तिर्नुपर्छ, किनकि त्यहाँ जे शक्ति छ त्यो अत्यन्तै लोभी छ। त्यसले तपाईँका छोराहरू र उनीहरूको साथीलाई आफ्नो कब्जामा राखेको छ र उनीहरूको प्राण पनि लुकाएर राखेको छ। उसलाई धन चाहिन्छ। धन पाएपछि उसले उनीहरूको प्राण फेरि शरीरमा हालेर फिर्ता पठाइदिन्छ। कस्तो मूल्य बाबाजी? म हरेक मूल्य दिन तयार छु, तर मलाई मेरो छोरा चाहिन्छ।
आमाले रुँदै साधुसँग सोध्नुभयो। यी सबै कुरा ती दुई बीच एकान्तमै भइरहेको थियो, किनकि बाबाले नै भनेका थिए यी सबै कुरा उनी केवल आमासँग मात्र गर्नेछन्।
त्यो आत्मा अत्यन्तै लोभी छ, त्यसैले तपाईँको घरमा जति धन छ, सुन चाँदी सबै लिएर त्यही नारायणीको बालुवे घाटमा आउनुहोस्। तर आधा रातमा एक्लै आउनु नि, घरमा कसैलाई पनि थाहा नहोस्।
हामी त्यति धनमै उसलाई मनाउने प्रयास गर्नेछौँ। त्यसपछि तपाईँका छोराहरू तपाईँलाई फिर्ता मिल्नेछन्। यदि यो कुरा तपाईँले घरमा कसैलाई भन्नुभयो भने उसले हाम्रो क्रियामा बाधा पुर्याउनेछ र तपाईँले आफ्ना छोराहरू सधैँको लागि गुमाउनुहुनेछ। बुझ्नुभयो?
साधुले आमालाई भने।
हस्, मैले पूर्ण कुरा बुझेँ।
आँखामा आँसु लिएर आमाले साधुलाई भन्नुभयो। अब उहाँलाई साधुमा आशाको एउटा किरण देखिएको थियो। धेरै कठिनाई र प्रतीक्षासँग उहाँले त्यो दिन काट्नुभयो। राति हुने चमत्कारको आशामा भोकै र तिर्खै रात पर्खिरहनुभयो। जब राति भयो, उनीहरूले छिट्टै खाना खाएर सुत्ने नाटक गरे। उपाध्यायजी गहिरो निन्द्रामा परेपछि करिब 12:45 बजे आमा उठिन् र पहिलेदेखि नै तयार पारिएको आफ्नो गहना र रुपैयाँको पोको बोकी चुपचाप घरबाट बाहिर निस्किन्। उनी त्यो स्थानमा पुगिन् जहाँ साधुले बताएका थिए। छोराहरू पाउने खुसीमा यति राति भए पनि उनलाई कुनै डर लागेन र सोझै आमै त्यही ठाउँमा पुगिन्। नदी किनारमा बाबा सानो आगो धुनी बालेर केही सिन्दुर, कागती, सुईहरू, कालो कपडा, अलिकति चामल र अन्डा लिएर केही पूजापाठ गर्दै बसेका थिए। तब त्यहाँ पुगेर,
बाबा, म सबै धन लिएर आएँ, कृपया चाँडै मलाई मेरा छोराहरू देखाइदिनुहोस्,
आमाले साधुसँग भनिन्। तब साधुले, ठिक छ माता, यो सबै धन लिएर यहाँ बस्नुहोस्, उनले आमालाई एकतर्फ बस्न भने र फेरि उनले सिन्दुरले आमाको वरिपरि गोलो वृत्त बनाई धन कालो कपडामा राख्न लगाए। आमाले त्यसै गरिन्। फेरि उनले भने,
माता, म यी कागती चक्कुले काट्नेछु। यदि यसमा रगत निस्क्यो भने अर्थ यो हो कि तपाईँका छोराहरूलाई जीवित बचाउन सकिन्छ।
त्यसपछि उनले एक एक गरी 4 कागती काटे र चारैबाट रगत निस्कियो। आमा शान्त भएर सबै कुरा हेरिरहेकी थिइन्।
माताजी, तपाईँका चारै छोराहरूको प्राण सुरक्षित छ। अब यो धन यस वृत्तबाट बाहिर राख्नुहोस् र मनमनै भन्नुहोस्, यहाँ बस्ने शक्ति मेरा छोराहरू मलाई दिनुहोस् र तबसम्म आँखा नखोल्नुहोस् जबसम्म तपाईँका छोराहरू आएर तपाईँहरूलाई आवाज दिँदैनन्।
बाबाले आमालाई बुझाए। सोझै छोराहरूको मुखमा अन्धी आमाले बाबाको कुरा मानिन् र जसरी उनले भनेका थिए त्यसरी नै मनमनै जप गर्न लागिन्। तर उनले त्यो जप 7 पटक मात्र गरेकी थिइन् कि अचानक धम्म गरी केही खसेको आवाज आयो र आमाको आँखा खुल्यो। आमाको आँखा खुल्न साथ उहाँले देख्नुभयो कि ती साधु बाबा आमाको सामु हातमा धन बोकेर भुइँमा लडेका थिए र उनको अगाडि एक अग्लो चौडो पुरुष उभिएको थियो जो शिरदेखि खुट्टासम्म पुरै कालो थियो र उसको पानीले भिजेका कपाल काँधसम्म झरेको थियो। देख्नमा ऊ कुनै पहलवान जस्तै देखिन्थ्यो।
मेरो स्थानमा आएर मेरो नाममा धन चोरी गर्छस्, त्यो पनि उसैको धन जसले मेरो जप गरिरहेकी छिन्।
त्यो व्यक्तिले गर्जँदै साधुलाई भने,
माफ गर्नुहोस्, मलाई माफ गर्नुहोस्, मबाट गल्ती भयो, फेरि यस्तो हुँदैन।
साधुले हात जोडेर बिन्ती गर्न लाग्यो।
होइन, त यहीँ रहेर मेरो सीमाभित्र दैनिक सफाई गर्नेछस्।
त्यो व्यक्तिले साधुलाई हकार्दै भन्यो,
ओ, म गर्छु, म सबै गर्छु। मलाई माफ गर्नुहोस्, मलाई कुनै धन चाहिँदैन, मलाई माफ गर्नुहोस् माता, मलाई माफ गर्नुहोस्।
साधु गिडगिडाइरहेको थियो। आमाको बुझाइमा स्पष्ट भइसकेको थियो कि साधु उनलाई लुट्न आएको थियो, तर उनले यो बुझ्न सकेनन् कि आखिर त्यो पुरुष को हो। तब त्यो पुरुषले साधुबाट पोको खोस्यो र आमालाई दियो। त्यसपछि साधुलाई उठाएर एकतर्फ फ्याँकिदियो। साधु करिब 3 मिटर टाढा खस्दा बेहोस भयो।
तपाईँ को हो र मेरा छोराहरू कहाँ छन्?
आमाले त्यो बलियो व्यक्तिसँग प्रश्न गरिन्। तब ती व्यक्तिले जवाब दिए,
म यहाँको रक्षक हुँ, जसको नाममा तपाई जप गर्दै सहायता मागिरहनु भएको थियो र मैले तपाईका छोराहरूको प्राण लिएको छुइनँ। उनीहरू आफै रक्सीको नसामा डुबेर मरेका थिए। जहाँ डुबे त्यहाँ पुरानो ढुङ्गाहरूको भग्नावेश छ र उनीहरूको शव त्यही ढुङ्गा मुनि अड्किएको छ। त्यसैले कसैले पत्ता लगाउन सकेनन्।
ती व्यक्तिले आमासँग भने। तब
मेरा छोराहरू मलाई फिर्ता दिनुहोस्, म जीवनभर तपाईँको सेवा गर्नेछु। यो सारा धन तपाईँ राख्नुहोस्।
आमाले रुँदै हात जोडेर बिन्ती गरिन्।
मलाई धनको कुनै लोभ छैन माता। तपाईँको छोराहरूको मृत्यु भइसकेको छ, त्यो पनि उनीहरूको आफ्नै गल्तीले। अब उनीहरू फर्किन सक्दैनन्। यो सत्य स्वीकार गर्नुहोस् माता, र आफ्नो धन लिएर परिवारमा फर्किनुहोस्।
त्यो व्यक्तिले आमालाई बुझाउँदै भने। त्यसपछि आमा फुटी फुटी रोइन्। उनको सम्पूर्ण आशा समाप्त भइसकेको थियो। त्यसपछि त्यो व्यक्तिले आमाको पछ्यौरी समाउँदै बच्चाले पछ्याए जस्तै उनलाई पछ्याउन भन्यो। आमा रोइरहेकी थिइन् र करिब 10 मिटर अघि बढेकी मात्र के थिइन् कि उनी आफ्नै घरको ढोकासम्म आइपुगिन्। उनी अचम्मित भइन् र पछाडि फर्केर त्यो व्यक्तिसँग आफ्नो परिचय सोधिन्। तब ती व्यक्तिले भने,
म नदीको रक्षक नागपा हुँ माता, जसलाई तपाईँ जप गरेर मद्दत मागिरहनु भएको थियो। म तपाईँका बच्चाहरूको जीवन त फर्काउन सक्दिनँ, तर भोलि तपाईँका सबै छोराहरूको शव त्यहीँ फेला पर्नेछ। अब तपाईँ बाँकी परिवारसँग खुसी रहनुहोस्।
ती व्यक्तिले आमासँग भने र भित्र जानुहोस् भनी निर्देशन दिए। त्यसपछि आमा ढोका खोलेर घरभित्र गइन् र जब उनले फर्केर हेरिन् तब घर बाहिर कोही पनि थिएन। त्यसपछि आमाले मनमा नै ती शक्तिको जय भनिन् र आफ्नो कोठामा फर्केर रुन थालिन्। बिहानको 4 बजेको थियो। उनको रुवाईको आवाज सुनेर उपाध्यायजीको आँखा खुल्यो र उनले आमालाई बिहान बिहान त्यस विलापको कारण सोधे। तब आमाले हिजो राति भएको पुरा घटना सत्य सत्य बताए। उपाध्यायजीलाई पहिले त विश्वास भएन, तर पछि उनले कुरा स्वीकारे र अर्को दिन उनका तिनै छोराहरू र उसको साथीको शव फेला पर्यो। पुलिसले शवको पोस्टमार्टम गर्यो। मृत्युको कारण पानीमा डुब्नु नै प्रमाणित भयो। त्यसपछि शवको अन्त्येष्टि गरियो। सबै कुरा सामान्य हुन 5 वर्ष लाग्यो। अहिले उपाध्यायजीको बाँकी रहेको एक छोराको बिहे भइसकेको छ र उनीहरूको घरमा सबै कुरा सामान्य छ। यो थियो आजको हाम्रो पहिलो कथा। अब बढौँ आजको हाम्रो दोस्रो कथातर्फ। यो कुरा धेरै पुरानो भने होइन, यो त्यस समयको कुरा हो जब देशमा जनआन्दोलन चलिरहेको थियो। दङ्गाको डरको कारण पुरा सहर बन्द जस्तै भएको थियो। कोही न कोही तरिकाले सबैले आफ्ना बिदाका दिनको मजा लिइरहेका थिए। मेरो छिमेकमा बस्ने एकजना काका हुनुहुन्थ्यो जो प्राय आफ्ना बिदाका दिन कोशीको किनारमै बिताउनुहुन्थ्यो। उहाँ माछा मार्न निकै शौकिन हुनुहुन्थ्यो। त्यसैले बिदा पर्यो कि प्राय कोशी किनारमा माछा मार्न जानु उहाँको दैनिकी जस्तै थियो। कहिले थोरै त कहिले धेरै, तर माछा मार्ने कुरामा उहाँ गुरु जस्तै मानिनुहुन्थ्यो। त्यो दिन पनि उहाँले दिउँसोको खाना खाइसकिहोरी आफ्नी श्रीमती अर्थात् काकीलाई मसाला पिसेर राख्नु भन्नुभयो अनि माछा मार्न कोशी किनारतर्फ लाग्नुभयो। जस्तो कि मैले तपाईँहरूलाई अघि नै भनेको थिएँ, उहाँ प्राय माछा मार्न जानुहुन्थ्यो, तर त्यो दिन केही फरक नै भयो। सामान्यतया उहाँ माछा मार्न कोशी ब्यारेजतिर जानुहुन्थ्यो, तर त्यो दिन सुनसरीमा कर्फ्यू जस्तै वातावरण थियो। त्यसैले त्यहाँसम्म जानु उहाँलाई उचित लागेन र त्यहाँसम्मको लागि कुनै पनि सवारी पाउनु मुस्किल जस्तै थियो। त्यसैले त्यो दिन उहाँ इटहरीतर्फ जाने बुढी खोला पुलको मुनि माछा मार्न जानुभयो। दिउँसो करिब 2:30 बजेको समय थियो। उहाँ आफ्नै धुनमा मस्त हुँदै गुनगुनाउँदै माछा मार्न व्यस्त हुनुहुन्थ्यो। तर 45 मिनट बितिसक्दा पनि एउटा पनि माछा हात परेन। तर भनिन्छ नि, हरेक माछा मार्ने मानिसभित्र धैर्यताको ठूलो भण्डार हुन्छ। त्यसैले उहाँ पनि धैर्य गर्दै माछा मार्ने प्रयास निरन्तर गरिरहनु भएको थियो। तब माछा मार्ने धुनमा अचानक उहाँलाई महसुस भयो कि उहाँको काँडामा कुनै माछा फसेको छ। तब एकाएक उहाँको मनमा खुसीको लहर दौडियो। तर पहिले उहाँलाई त्यो माछा कति ठुलो छ भनेर हेर्नु जरुरी थियो। यदि सानो भयो भने कुनै फाइदा हुनेवाला थिएन, किनकि उहाँको परिवारमा 5 जना थिए। एउटा सानो माछाले केही पनि पुग्दैन थियो। तर जे होस्, यति लामो समयपछि हात लागेको पहिलो सफलताले उहाँ निकै उत्साहित हुनुभएको थियो। उहाँले काँडाको डोरी समातेर बाहिर तान्न खोज्नुभयो, तर भार धेरै भएको महसुस भयो र उहाँले त्यसलाई तान्न सक्नु भएन। त्यसपछि उहाँले माछा मार्ने डोरीलाई एउटा ढुङ्गामा बाँध्नुभयो र पुरा जोड लगाएर त्यो माछालाई बाहिर निकाल्ने प्रयास गर्न थाल्नुभयो। उहाँ धेरै जोड लगाइरहनु भएको थियो, तर माछा भने बाहिर आउनै मानिरहेको थिएन। एकातिर ठूलो माछा समातेको खुसीले उहाँलाई हार मान्न दिइरहेको थिएन भने अर्कोतिर त्यो माछा बाहिर आउनुको सट्टा मानौ काकालाई नै भित्रतिर तान्न खोजिरहेको थियो। धेरै बेरसम्म जोर लगाएपछि काकाले बुझ्नुभयो कि अब यो माछा आफै बाहिर भने आउँदैन र त्यहाँ उहाँको सहयोग गर्न अरू कोही पनि थिएनन्। त्यसपछि उहाँले त्यो माछालाई छोडिदिने निर्णय गर्नुभयो। एउटा अन्तिम आशाको साथ उहाँले डोरीलाई अलिकति खुकुलो छोड्नुभयो र फेरि एकैचोटि आफ्नो सारा शक्ति लगाएर तान्नुभयो। तब त्यो माछा बाहिर निस्कियो। त्यो देखेर उहाँको अनुहारमा चमक फैलियो। त्यो माछा हेर्दा करिब 2 फिट लामो थियो र तौल करिब 8 किलो जति होला। काँडासँगै उफ्रिँदै त्यो माछा काकाबाट करिब 3 मिटरको दूरीमा बाहिर आएको थियो। त्यसपछि काकाले आफ्नो सारा सामान त्यहीँ छोडेर खुसी हुँदै त्यो माछातर्फ बढ्नुभयो। उहाँको मनमा एउटै सोच थियो कि यति ठुलो माछा एक्लै कसरी घरसम्म लैजाने। तर जब उहाँ माछाको नजिकै पुग्नुभयो, पहिलो नजरमै उहाँ स्तब्ध हुनुभयो। त्यो माछा एकदमै अनौठो किसिमको थियो। त्यस्तो माछा उहाँले आफ्नो जीवनमा कहिले देख्नुभएको थिएन। माछाको शरीर कालो थियो र त्यसमा केही हरियो रङका दागहरू देखिन्थे। तर सबैभन्दा बढी हैरान पार्ने कुरा त यो थियो कि त्यो माछाले आफ्नो मुखभित्र एउटा मानिसको टाउको च्यापेर राखेको थियो, मानौ उसले त्यो टाउको खान लागेको होस्। यस दृश्यले काकालाई खासै डर भने लागेन, किनकि जति नै प्रतिबन्ध भए पनि कहिलेकाहीँ खोलामा लासहरू देखिने गर्छन्। यदि ती लासहरू कसैको नजरमा परे भने निकालिन्छन्, नत्र त नजानु कति टाढासम्म बग्दै जान्छन् र त्यस्ता लासहरूलाई प्राय ठुला माछाहरूले खान्छन् भन्ने कुरा पनि सुनिएकै हो। यस्तै कुनै घटना होला भन्ने सोचेर काका डराउनु भएन। उहाँले मनमनै सोच्नुभयो, सायद यो माछाले कुनै लास खान लागेको थियो, तर खान नसक्दा त्यो टाउको त्यसको मुखमै अड्किएर बसेको हुनुपर्छ। माछा कुनै तडपन बिना जस्तोको त्यस्तै पल्टिएको थियो। त्यसको मुखमा रहेको टाउको पछाडिको भाग काकालाई स्पष्ट देखिन्थ्यो। त्यसपछि माछाको जाँच गर्न काकाले सबैभन्दा पहिले डोरी तान्नुभयो र साथीहरू, तपाईहरूलाई थाहा नै छ, माछा समातिँदा काँटा प्राय त्यसको मुखमा लाग्छ, तब मात्र त्यो समातिन्छ। तर त्यो माछामा त काँडा त्यसको पुच्छरमा पो लागेको थियो। सामान्यतया पुच्छरमा काँडा लाग्दैन र यदि लागिहाल्यो भने पनि माछा सजिलै छुटेर जान्छ, चाहे त्यो कति नै सानो माछा किन नहोस्। तर यति ठुलो माछा पुच्छरमा काँडा लागेपछि पनि समातिनु यो दोस्रो पटक थियो, जुन कुराले काकालाई चकित बनाएको थियो। तर अब उहाँ यी सबै कुराहरू बिर्सेर यही सोच्न थाल्नुभयो कि माछाको मुखबाट त्यो टाउको निकालेर माछालाई घर लैजानुपर्छ। त्यसपछि उहाँले माछालाई पल्टाउनुभयो र अब माछाको मुखमा अड्किएको त्यो टाउको अनुहार सिधै काकातर्फ फर्कियो। हेर्दा त्यो कुनै धेरै उमेर पुगेको मान्छेको टाउको जस्तो देखिँदैन थियो, न त त्यो लास धेरै पुरानो नै थियो।
त्यो टाउकोमा अनुहार एकदमै सही सलामत थियो। त्यसपछि उहाँले त्यसलाई निकाल्ने प्रयास गर्न थाल्नुभयो। उहाँले सोच्नुभयो, टाउकोलाई हातले छुनु ठिक हुँदैन। त्यसैले उहाँले आफ्नो सानो झोलाबाट, जसमा उहाँले माछा मार्न आवश्यक सबै सामान राख्नुहुन्थ्यो, त्यसबाट एउटा सानो चक्कु निकाल्नुभयो। काकाले सोचे कि यदि माछाको मुख अलिकति काटेर फैलाइयो भने त्यो टाउको बाहिर निस्किनेछ, जसलाई खोलामा फ्याँकेर माछा लिएर घर जान सकिन्छ। तर जस्तै नै काकाले त्यो चक्कु माछाको मुखमा राख्नुभयो, त्यही क्षण त्यो टाउको अनुहारले आँखा खोल्यो र सिधै काकातर्फ हेऱ्यो। एक क्षणका लागि दुवैको नजर जुध्यो। त्यसपछि त काकालाई मानौ काट्यो भने रगत पनि ननिस्किने अवस्था भयो। त्यस्तो दृश्य देख्ने बित्तिकै काकाका आँखा अगाडि अँध्यारो छाउन थाल्यो र उहाँ झट्कासँगै पछाडि हट्नुभयो। त्यसपछि उहाँ डरले जोड जोड कराउँदै आफ्ना सारा सामान त्यहीँ छोडेर घरतर्फ दौडिनुभयो। उहाँको घरबाट त्यो खोला करिब 1 किलोमिटर टाढा थियो र त्यो पुरै दूरी उहाँले डराउँदै नै पार गर्नुभयो। घर पुग्ने बित्तिकै उहाँ लड्नुभयो र बेहोस हुनुभयो। त्यस समय उहाँको डरको कुनै सीमा नै थिएन। डरको चरम अवस्थामा उहाँले कपडामै दिसापिसाब गरिसक्नु भएको रहेछ। त्यसपछि त घरमा हाहाकारै मचियो। छिमेकीहरू कमिला झैँ घरमा जम्मा हुन थाले। कसैलाई पनि उहाँसँग के भएको हो भन्ने कुनै अनुमानै थिएन। त्यसैले सबैजना बढी नै चिन्तित भएका थिए। काकाका सन्तानहरू सबै ठुला भइसकेका थिए। त्यसैले उनीहरूले नै काकाका कपडा फेरेर उहाँलाई अस्पताल लगे। त्यहाँ डाक्टरले उहाँ बेहोस हुनुको कारण कुनै ठुलो सदमा वा तीव्र डर भएको बताए। त्यो सुनेर सबै अचम्ममा परे। कुन यस्तो सदमा वा डर उहाँलाई लागेको थियो, त्यो कसैलाई पनि थाहा थिएन। त्यसपछि सबै मिलेर उहाँ होसमा आउने कुराको मात्रै प्रतीक्षा गर्न थाले। लगभग 4 घण्टापछि काकालाई होस आयो। उहाँ सुरक्षित भएको अनुभूति भएपछि उहाँले अलिकति राहतको सास फेर्नुभयो। त्यसपछि उहाँले त्यो सम्पूर्ण घटना आफ्नी श्रीमती र जेठो छोरालाई सुनाउनुभयो। काकाको त्यो कुरा कसैको लागि पनि विश्वास गर्न सजिलो थिएन, तर काकाको अवस्था आफैमा त्यो घटनाको सत्यताको प्रमाण बनिरहेको थियो। काका डरबाट त बिस्तारै बाहिर निस्किनुभयो, तर त्यसपछि उहाँलाई हनहन्ती ज्वरो आउन थाल्यो। अस्पतालका सबै डाक्टरहरू पुरा प्रयासमा लागे, तर ज्वरो कुनै पनि हालतमा घटेन। धेरै प्रयासपछि पनि उहाँको अवस्थामा कुनै सुधार नआएपछि उहाँका जेठा छोराले धामी झाँक्रीको सहारा लिने निर्णय गरे। कता कता खोजेर उहाँहरूले एउटा झाँक्रीलाई लिएर आए। हेर्दा त्यो झाँक्री एकदमै साधारण मानिस जस्तै देखिन्थ्यो। उसमा कुनै विशेष कुरा देखिँदैन थियो, तर गाउँघरमा उसका कामहरू अचुक मानिन्थे। अर्को दिन ऊ बिहानै अस्पताल पुग्यो। केही बेर काकासँग कुरा गर्यो र त्यसपछि फर्केर गयो। साँझमा ऊ फेरि आयो र त्यसपछि उसले जे कुरा भन्यो त्यो साँच्चीकै चकित पार्ने खालको थियो। उसले भन्यो कि काका जब माछा मार्न गएका थिए त्यस समयमा त्यहाँ न त कुनै माझी थियो न त अरू कुनै माछा मार्ने व्यक्ति, किनकि सबैलाई यो कुरा थाहा थियो कि कुनै पनि खोला नदीमा त्यस जलस्रोतको किनारमा जल मसानहरू हुन्छन्। कोही अत्यन्तै शान्त स्वभावका हुन्छन् त कोही अत्यन्तै कठोर। ती मसानहरू ती नदी किनारका रक्षक मानिन्छन्। तर यो जरुरी छैन कि एउटै रक्षकले सधैँ त्यो किनारको रक्षा गरिरहोस्। मसानहरू धेरै हुन्छन् र हरेकको आफ्नै समय हुन्छ। दिनको कुन प्रहरमा कुन मसान भेटिएला भन्ने कुरोको टुङ्गो हुँदैन। जो मानिसहरू डुबेर मर्छन् वा अकालमै मर्छन् र घाटमै उनीहरूको अन्त्येष्टि गरिन्छ, ती सबैका आत्माहरू र नदी किनारमा गरिएको पूजाको भोगबाट यी मसानहरू झन शक्तिशाली बन्दै जान्छन्। यी मसानहरू स्वतन्त्र र उन्मुक्त शक्ति हुन् र कुनै पनि धामी झाँक्री वा तान्त्रिक उनीहरूसँग सिधा भिड्न चाहँदैनन्। यदि उनीहरू कसैमाथि रिसाए भने पनि तान्त्रिकहरूले उनीहरूलाई खुसी पारेर मात्र त्यसको प्रभाव हटाउन सक्छन्। तर यदि उनीहरू कसैसँग अत्यन्त रिसाए भने उनीहरूले त्यस व्यक्तिलाई अर्को सास लिने मौका समेत नदिन सक्छन् र यदि कसैमाथि प्रसन्न भए भने जीवनभरि उसैका रक्षा गर्छन्। डुङ्गा चलाउने माझीहरू पनि यिनै शक्तिहरूको पूजा गर्छन्। उनीहरूको आशीर्वाद र कृपा पाएपछि मात्रै उनीहरूले आफ्ना डुङ्गाहरू नदीमा उतार्छन्, जसले गर्दा ठूला ठूला छालहरूबाट पनि उनीहरूको डुङ्गा सुरक्षित रहन्छ। यी शक्तिहरूले प्राय बिडी चुरोट, रक्सी, मासु र मिठाईको भोग ग्रहण गर्छन्। उनीहरूको सीमाभित्र भूत प्रेत त के, त्यहाँका ग्रामीण देवताहरू समेत प्रवेश गर्न सक्दैनन्। आज पनि कुनै पनि नदीको घाटमा नुहाउनु अघि त्यहाँको शक्तिको अनुमति लिएर वा प्रणाम गरेर मात्र नुहाउनु पर्छ भनेर पण्डित र महन्तहरू बताउने गर्छन्। काकासँग पनि ठिक त्यस्तै नै घटना घटेको थियो। जुन समयमा उहाँ माछा मार्न जानुभएको थियो, त्यो समय त्यहाँका एक शक्तिशाली तर एकान्त प्रिय शक्तिको समय थियो। त्यो माछा र त्यसको मुखमा अड्किएको त्यो टाउको ती शक्तिले काकालाई केवल डर देखाउन र त्यस समयमा त्यहाँ नआउन चेतावनी दिनका लागि देखाएका थिए। त्यसपछि झाँक्रीले बताएको अनुसार ती शक्ति काकासँग रिसाएका थिएनन्। उनले त केवल काकालाई डर देखाउन चाहन्थे र त्यही डरका कारण काकालाई ज्वरो आएको थियो। त्यसपछि झाँक्रीले काकालाई अस्पतालबाट डिस्चार्ज लिन सल्लाह दिए र केही भोग सामग्रीहरू सहित जुन समयमा काका माछा मार्न गएका थिए ठिक त्यही समयमा एक्लै त्यहाँ जान भने र त्यहाँ गएर भोग अर्पण गर्न र त्यस शक्तिसँग क्षमा प्रार्थना गर्न भने। झाँक्रीको त्यो कुरा सुनेर काका त झन डराए, तर ठिक हुनका लागि त्यो गर्नु अनिवार्य थियो। त्यसैले भोलिपल्ट काकाले झाँक्रीले बताए अनुसार सबै सामान लिएर ठिक त्यही समयमा त्यहाँ पुगे। त्यहाँ पुगेर उहाँले छिटो छिटो क्षमा याचना गर्नुभयो र पछाडि फर्केर पनि नहेरी हतार हतार आफ्नो घर फर्किनुभयो। त्यसपछि उहाँको ज्वरो पनि पूर्ण रूपमा घट्यो र उहाँले फेरि कहिले त्यो समयमा खोलामा नजाने निर्णय गर्नुभयो। साथीहरू, जल मसान वा नागपासँग सम्बन्धित यस घटनाको पुष्टि गर्न मैले धेरै तान्त्रिकहरू र केही जानकार व्यक्तिहरूसँग पनि सोधपुछ गरेँ र उहाँहरूले पनि त्यो कुरा सत्य भएको पुष्टि गरे। जल मसान वा नागपाका यस्ता धेरै घटनाहरू प्रचलित छन् जसलाई पुष्टि गर्न अरू कुनै प्रमाणको आवश्यकता नै पर्दैन। यी थिए आजका हाम्रा कथाहरू। आशा छ तपाईँहरूलाई मन पऱ्यो होलान्। यदि आजको हाम्रा कथाहरू मन परे यो च्यानललाई सब्सक्राइब, यो भिडियोलाई लाइक र आफ्ना केही विचार भए कमेन्ट पनि गरिदिनु होला। र यदि तपाईँहरूसँग पनि आफ्नो कुनै कथा छ र त्यसलाई मेरो स्वर दिन चाहनुहुन्छ भने आफ्नो कथा मलाई www.folktalesinnepali@gmail.com मा या स्क्रिनमा देखिएको मेरो वाट्सएप नम्बरमा पठाउन सक्नुहुन्छ। यति भन्दै आजको लागि म बिदा माग्न चाहन्छु। फेरि भेटौँला एक अर्को कथाको साथ। धन्यवाद।